आजको यस बरुवा बजारमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो घन्टीमय नमस्कार। जय घन्टी।
जय आन्टी।
देशमा एकदमै चुनाव लागिरहेको छ, चितवनमा पनि एकदमै धेरै चुनाव सबैलाई लागिरहेको छ। पहिला त उम्मेदवारलाई लागिरहेको थियो, अहिले चाहिँ जसरी घर घरबाट तपाईँहरू उत्साही भएर आउनु भएको छ, यसले के देखाइसकेको छ भने जनतालाई पनि अब चुनाव लागिसकेको छ। किनभने निर्वाचन नै हो जुन समयमा जनताले आफ्नो मतको शक्ति कति छ भन्ने कुरा महसुस गर्न पाउँछ। अन्य समयमा त नागरिकहरूलाई नागरिकको शक्ति कति छ भन्ने कुरा कहिले पनि महसुस गर्न दिइँदैन। नागरिकहरूलाई जहिले पनि जनताको मतको शक्तिबाट चाहिँ जितेर सत्तामा जाने, सत्तामा पुगेपछि ती जनताहरूलाई चाहिँ दबाएर राख्ने प्रवृत्ति हामीले नेपाली समाजमा नदेखेको होइन। अहिले निर्वाचन आउँदै गर्दाखेरि सबै नेताहरू घर घरमा आउने, ल है ल है भनेर जनतासँग माग्दै गरेको हामीले देख्न पाउँछौँ। यसले पनि के थाहा पाउन सकिन्छ भने मतदाताको शक्ति साँच्चै नै धेरै छ। मतपत्रबाट परिवर्तन गर्न सकिन्छ। हिजोको दिनमा मतपत्रबाट परिवर्तन गर्न सकिन्छ भन्ने कुरा पनि हामीलाई सिकाइएको थिएन। बाउबाजेहरूले, बुवा हजुरबुवाहरूले जुन पार्टीलाई भन्नुहुन्थ्यो त्यही पार्टीमा ल त ल एउटै भोट त हो नि भनेर त्यो भोटको मूल्य पनि थाहा नपाइकन हिजोको दिनमा मतदान गरिएको थियो होला। तर यसपटकदेखि नेपाली जनता सचेत हुनुहुन्छ। मैले भोट किन हाल्ने, मैले भोट हालेका उम्मेदवारले के गर्छन् भन्ने कुरा अहिले जोखेर मात्रै भोट हाल्ने नेपाली जनताले त्यो खालको मनसाय बनाइसक्नु भएको छ। त्यस कारणले पनि म विश्वस्त छु यसपटक देशैव्यापी रूपमा घन्टीमय माहौल बनिरहेको छ। चितवन क्षेत्र नम्बर 3 मा पनि त्यही किसिमको परिस्थिति निर्माण भइराखेको छ। माडी विशेष गरी राष्ट्रिय निकुञ्जको कारणले गर्दाखेरि अलिकति अलग्गै भएर बसेको रहेछ। माडी आउँदै गर्दा, माडीका ठाउँहरू हेर्दै गर्दा, यहाँका भूगोलहरू हेर्दै गर्दा, यहाँको पर्यटकीय स्थानहरू हेर्दै गर्दा मलाई अत्यन्तै धेरै रमणीय लागेको। तर यो ठाउँमा आउँदै गर्दाखेरि यहाँका विकासका दृष्टिकोणले यहाँका मानिसहरूले भोग्नु भएको पीडा फेरि अत्यन्तै धेरै रहेछ। यही ठाउँ मैले यस्तो ठाउँ देखेँ, लगभग काठमाडौँ पछाडि अर्को राजधानी जस्तै हो नि चितवन भनेको त। त्यो विकासका दृष्टिकोणले हामीले त्यसरी भन्न सक्छौँ होला। तर यही चितवनमा हनुमानझुला भन्ने ठाउँ रहेछ जहाँ अहिलेसम्म पनि बिजुली पुगेको रहेन रहेछ। 21औं शताब्दीमा चितवन जस्तो ठाउँमा बिजुली नपुगेको ठाउँ भनेको कुन तहको अन्यायमा नेपाली जनता बसिरहेका रहेछन् भन्ने कुराको उदाहरण हामीले अन्त खोज्न जानु पर्दैन। यहाँ धेरै भएका समस्याहरू छन्, तपाईँहरूले भोगिरहेका समस्याहरू छन्, जसमध्ये अर्को एउटा समस्या पनि छ, भूमि सम्बन्धी समस्या। यो भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई वर्षौँदेखि एक टुक्रा जमिन तिमीहरूलाई म दिन्छु भनेर भोट ब्याङ्क बनाइराख्ने प्रवृत्ति आज पनि कायम छ। 2007 सालमा जब राणाकालीन शासन सकियो, प्रजातन्त्र आयो, 7 सालपछि चाहिँ एक टुक्रा जमिन सबैले पाउनुपर्छ भन्ने सोचेर त्यो जमिन एक टुक्रा सबैलाई वितरण गर्नुपर्छ भन्ने अवधारणाबाट जमिन वितरण गर्ने अवधारणा सुरु भएको, त्यो कार्य सुरु भएको। आज 2082 भइसक्यो। 82 भइसक्दाखेरि पनि त्यो एक टुक्रा जमिन सबैले पाइसकेका छैन। धेरै गाह्रो कुरो केही पनि होइन नि, ढड्डामा कसको जमिन छ कसको जमिन छैन भन्ने कुरा स्पष्ट देखिँदैन र 82 सालमा यो 2026 भइसक्यो, प्रविधिले यत्रो धेरै फड्को मारिसकेका छ। अहिले कसको जमिन छ कोसँग जमिन छैन भन्ने कुरा स्पष्ट देखिन्छ र जमिन नभएकाहरूलाई जमिन दिने भन्ने 2007 साल हजुरबुवा जन्मिँदा पालादेखिको यो मुद्दा आजसम्म पनि सल्टाउन नसक्ने भन्ने हुँदैन नि। यसमा के कुराले गर्दाखेरि जमिन नबाँडिएको त भन्दा नियतको कारणले गर्दा। सधैँभरि भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ सीमान्तकृतमा रहेका मान्छेहरूलाई चाहिँ म तिमीहरूलाई जमिन दिन्छु है भनेर अल्झाइरहने र उनीहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरिरहने, चुनाव आउँछ चुनावभन्दा ठ्याक्कै अगाडि ल है तिमीहरूलाई दिन्छु भन्ने आश्वासन दिने र अर्को चुनाव आउँदा बेलामा एकैचोटि आउने, त्यो खालको प्रवृत्ति यहाँ हामीले देख्न सक्छौँ। त्यस कारणले यहाँ देखिएका समस्याहरू दीर्घकालीन समस्याहरू हुन्, दीर्घ रोग जस्तो। त्यो कहिले कहिले दीर्घ रोग लागेपछि मान्छेलाई निकै हुँदैन नि, माडीलाई पनि यहाँ दीर्घ रोग लागेको छ। हामीले अब दीर्घ रोग लागेकोलाई निको पार्नको लागि औषधि मूलो पनि एकदम मूलै सफा गरेर गर्ने किसिमको औषधि मूलो गर्नुपर्नेछ। त्यस कारणले योपालि घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्छ। मैले अब राष्ट्रिय राजनीतिमै धेरै परिवर्तन हुन लागिरहेको कुरा मैले भनिरहनु पर्दैन। यहाँहरूले विभिन्न सञ्चार माध्यमबाट, टेलिभिजनबाट, फेसबुकबाट, युट्युबबाट धेरै कुराहरू हेरिरहनु भएको छ। तर यस ठाउँको लागि चाहिँ विशेष गरी माडीको लागि के हो त भन्दा यो ठाउँ भरतपुरबाट त्यो राष्ट्रिय निकुञ्जको बाटोको कारणले गर्दाखेरि यहाँ धेरै कुराले गर्दाखेरि यो अलग्गै बसेको जस्तो देखिन्छ। यहाँका उद्योग व्यवसायीहरूको आफ्नै पीडाहरू छन्। यहाँ उत्पादन गरेर केही बिक्री वितरण गरौँ न त भन्दा त्यो जङ्गल क्रस गरेर जाँदाखेरि तपाईँहरूका आफ्नै पीडाहरू छन्, त्यो मलाई थाहा छ होइन। यो जुन ठाउँमा मान्छे भएर बाँच्न पाइएको छैन, मान्छेले मान्छे भएर गर्ने व्यवहार पाइएको छैन, त्यो ठाउँमा हामीले पहिला त मान्छे हुनको लागि हामीले न्यूनतम आधारभूत आवश्यकता कसरी गर्न सकिन्छ भन्ने कुराहरू हामीले कुरा गर्नुपर्नेछ। त्यसका लागि हामीले यहाँ ती बाँधिएका कानुनहरूलाई फुकाउनु पर्नेछ, वन ऐनका कुराहरू गर्नुपर्नेछ, राष्ट्रिय निकुञ्जका कुराहरू हामीले संशोधन गर्नुपर्ने कुराहरू छन्। अब यहाँ बिजुली नपुगेका ठाउँमा बिजुली ल्याउने कुराहरूदेखि लिएर यहाँका तटबन्धका कुराहरूदेखि लिएर यहाँका पुल पुलेसाका कुराहरूदेखि लिएर यहाँहरूले भोग्नुभएका धेरै कुराहरू छन्। मूल रूपमा तपाईँहरूले यो ठाउँमा चाहिँ मान्छे भएर बाँच्न पाउनुपर्छ, व्यवसाय गर्नेहरूले व्यवसाय निर्धक्क गर्न पाउनुपर्छ, खेती किसानी गर्नेहरूले निर्धक्क खेती किसानी गर्न पाउनुपर्छ। म अघि भर्खर आउँदै थिएँ, एकजना दिदी एउटा के बदेलको उसमा के केकोमा झुटो मुद्दामा उहाँ चाहिँ नि पर्नु भएको रहेछ। बदेल चाहिँ उहाँको परेको केसमा पर्नु भएको रहेछ एकजना दिदी। यो ठाउँमा वन्यजन्तुहरू एकदमै धेरै आइरहने, वन्यजन्तुहरूले बालीनाली खाइरहने यो ठाउँ छ। त्यसकारणले यो ठाउँमा वन्यजन्तुहरू आइरहँदाखेरि कति त बालीनाली लगाएका तपाईँहरूका चाहिँ नासिएर गएका छन्, तिनीहरूका बिमाका कुराहरू होलान्। जति बालीनाली खाए पनि त्यही 10-15 हजारले पुग्छ त भने क्षतिपूर्ति त्यतिले नपुग्न सक्छ। त्यस कारणले अब दीर्घकालीन रूपमा हामीले कसरी समाधान गर्ने भन्ने कुराहरूमा हामीले हेर्नुपर्दछ। यो ठाउँका बिक्री वितरण गर्न लायक चिजहरू हामीले भरतपुर गएर बेच्न नपाउने हो त? हामीले यो ठाउँमा बसोबास गर्दै गर्दाखेरि यहाँ उत्पादन गरेका चिजहरूलाई हामीले बजारीकरण गर्न नपाउने हो त? यी कुराहरू हामीले सोच्नुपर्छ। अब यहाँबाट नजिकै छ ठोरी नाका, ठोरी नाका खोलिदिएदेखि कति धेरै राम्रो हुन्थ्यो, यो धेरैले आश गर्नुभएको छ। तर वर्षौँ भइसक्दाखेरि पनि यो ठाउँमा ठोरी नाका नखोलिदिएका कारणले गर्दाखेरि कति धेरै पीडामा तपाईँहरू हुनुहुन्छ भन्ने कुरा मैले भनिरहनु पर्दैन, तपाईँहरूले महसुस गर्नुभएको छ। त्यस कारणले अब यो ठाउँबाट गइसकेपछि यो ठाउँका आवाजहरूलाई राष्ट्रिय राजनीतिमा संसदबाट म बुलन्दसँग उठाउनेछु। यो ठाउँमा किन तपाईँहरूले मान्छे भएर पनि माडीवासीले मान्छे भएर पनि किन मान्छेको चाहिँ व्यवहार यहाँहरूले भोग्न पाउनु भएन भन्ने कुराको आवाज म त्यो संसदबाट उठाउनेछु। त्यहाँ त्यो संसदबाट सम्बोधन गर्नको लागि म प्रयत्न गर्नेछु। राष्ट्रिय स्वतन्त्र पार्टी यसपटक देशैव्यापी रूपमा घन्टीमय वातावरण गराउने गरेर हिँडिरहेको छ। बहुमत आउँदैछ। बहुमत आउँदै गर्दै गर्दाखेरि चाहिँ नीति त हामीले परिवर्तन गर्छौँ नै, कानुन त हामीले परिवर्तन गर्छौँ नै, तर कानुन सँगसँगै सरकार पनि हाम्रो बन्ने भएको कारणले गर्दाखेरि सरकार बन्नेसँगै बजेट निर्माणमा यो ठाउँमा विकास निर्माणका कुराहरूमा पनि हाम्रो पक्कै पनि ठुलो भूमिका हुन्छ भन्ने कुरा यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। यो ठाउँमा तपाईँहरूले भोग्नुभएका पीडाहरूलाई सम्बोधन गर्नको लागि धेरै पटक भनिए, धेरै पटक नारा बनाइए, सबैलाई परीक्षण गरिसक्नु भएको हो, तर अब परीक्षण गर्ने बेला छैन। एकचोटि युवा पुस्ताहरूलाई जसको कुनै पनि कसैको केही भारी बोकिदिनु पर्ने छैन, कुनै भ्रष्टाचारका भारी बोक्नु परेको छैन, कसैका घुसका भारी बोक्नु परेको छैन, हामी नितान्त ताजा एकदमै यहाँहरूका छोराछोरी जस्तै उमेरका युवा साथीहरू आज राष्ट्रिय राजनीतिमा आएका छौँ, एकदम इमान्दार छवि बोकेका राष्ट्रिय राजनीतिमा आएका छौँ। योपालि यहाँहरूले विश्वास गरेर जिताएर पठाउनु भयो भनेदेखि यो ठाउँका मुद्दाहरूले न्याय पाउनेछ। विशेष गरी सुकुम्बासीका मुद्दाहरू, विशेष गरी यो ठाउँका भूमिहीन दलितका मुद्दाहरू, यो ठाउँका किसानका मुद्दाहरू, यो ठाउँका राष्ट्रिय निकुञ्जसँग जोडिएका कारणले गर्दाखेरि तपाईँहरूले अप्ठ्यारोमा परेका मुद्दाहरूलाई राष्ट्रिय राजनीतिमा कानुनका माध्यमद्वारा ती गाँठाहरू फुकाउने र तिनलाई सम्बोधन गर्ने र त्यसपछि विकास निर्माणका ढोकाहरू खोल्ने कुरामा मेरो अग्रणी भूमिका हुनेछ। यहाँहरूले मलाई त्यो नेतृत्वदायी भूमिकामा पुर्याउनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यो ठाउँमा नेता त आजको दिनमा म उम्मेदवार हुँ, यहाँहरूको आवाज बोकेर जानको लागि योग्य छ भनेर पठाउनु भयो भने तब बल्ल मैले नेतृत्व गर्ने अवसर पाउनेछु। त्यस कारणले गर्दाखेरि तपाईँहरूको अगाडि आज म उम्मेदवारको रूपमा मात्रै प्रस्तुत भएको छु। आशीर्वाद दिएर पठाउनु। यो ठाउँको आवाज त्यो संसदमा जसरी हिजो काठमाडौँ 2 को लागि त्यो संसदबाट बोलेको थिएँ, जसरी मैले देशको लागि अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर बोलेको थिएँ, त्यसै गरी माडीको लागि त्यो संसदमा गएर बोल्नेको छु। त्यसै गरी त्यो संसदबाट सम्बोधन गर्नको लागि म प्रयत्न गर्नेको छु। देशले अहिले राष्ट्रिय राजनीतिमा हेर्नुभयो भनेदेखि के देख्नुभयो त यो गएको 10, 15, 20 वर्षको अन्तरालमा भन्दा तिनवटा दलहरूको मिलीभगतमा कहिले कसको सत्ता, कहिले कसको सत्ता, कहिले कसको सत्ता, गठबन्धन गरेर सत्ताको खेलोमेलो यही मात्रै चलिराख्यो र त्यही सत्ताको खेलोमेलोमा नेपाली जनताका मुद्दाहरू ती हराए, ती बिलाए। अब हामी नेपाली जनताले चाहेको के त भन्दाखेरि अब मूलै सफा हुनु पर्यो। अब तिनटाले कुर्सी तानातान गरिरहने खेल नेपाली जनताले चाहेको होइन। अब नेपाली जनताले चाहेको एउटा नेतृत्व, सबल नेतृत्व, सबैलाई सम्बोधन गर्ने नेतृत्व, त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार भएर आएको छ। मूल नै सफा गर्नुपर्नेछ। अब यो संसदीय निर्वाचन पछाडि संसदबाट जो संसदमा जानुहुन्छ, जो संसदमा हुनुहुन्छ, संसदबाट प्रधानमन्त्री चयन हुने हो। प्रधानमन्त्री कसरी चयन हुन्छ भन्दा त्यो संसदमा भएको जुन दल बलियो हुन्छ त्यही दलले प्रधानमन्त्री चयन गर्ने हो। हाम्रो दलमा हामीले प्रधानमन्त्रीको उम्मेदवार बालेन्द्र शाह भनेर भनेका छौँ। अब यहाँहरूले मलाई निर्वाचित गराएर पठाउनु हुँदाखेरि यो ठाउँबाट घन्टीको उम्मेदवारहरूले जित्दै गर्दाखेरि, देशैव्यापी रूपमा घन्टीको उम्मेदवारहरूले जित्दै गर्दाखेरि निर्वाचित हुने प्रधानमन्त्रीमा को निर्वाचित हुने भन्दा प्रधानमन्त्री बालेन्द्र शाह हुने हो। त्यसकारणले हामी त्यो बाटोमा हिँडिरहेका छौँ। अब यहाँ संसदीय निर्वाचन संसदमा मात्रै सीमित हुँदैन, सरकार बनाउने कुरामा पनि सीमित भएको कारणले गर्दाखेरि जुन भदौ 23 र 24 गते आन्दोलन भयो, जेनजी आन्दोलन, जेनजी आन्दोलनमा युवा साथीहरूले खोजेको कुरा के हो त भन्दा नयाँ युवाको सरकार खोजेको, नयाँ युवा देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा खोजेको। त्यसकारणले यसपटक चाहिँ अरू केही पनि कुरा नसोचिकन उहाँहरूले जति पुरानो नेतृत्वहरूले पाउने हो उहाँहरूले पाइसक्नुभयो। प्रचण्ड पनि प्रधानमन्त्री भइसक्नुभयो, शेरबहादुर देउबा पनि प्रधानमन्त्री भइसक्नुभयो, केपी शर्मा ओली पनि प्रधानमन्त्री भइसक्नुभयो, सबै प्रधानमन्त्री भएर उहाँहरू परीक्षण भइसक्नुभयो। उहाँहरूले कति गर्ने भन्ने कुरा हामीले उहाँहरूले कति गरेर तपाईँहरूले कति पाउनुभयो भन्ने कुरा यहाँहरूले महसुस गरिसक्नु भएको छ। अब चाहिँ युवा पुस्तालाई ढुक्कैसँग विश्वास गरेर यहाँहरूले विश्वास गरेर नेतृत्वमा पठाउनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
सन्चै हुनुहुन्छ? अँ, राति गएर लिएर आयो नि।
यता कता सुन्ने गरेको छु, भ्रम फैलाइँदैछ अरे, डोजर चलाउँछन् अरे कता कति भनेर भ्रम फैलाइँदैछ अरे। ती भ्रमहरूमा तपाईँहरू विश्वास नगर्नु न म आग्रह गर्न चाहन्छु, किनभने भ्रम कसले फैलाइरहेका छन् भनेदेखि जसले वर्षौँदेखि चुनाव आउने बेलामा तिमीहरूलाई एक टुक्रा जमिन दिन्छु है भनेर आश्वासन दिन आउँछन् र फेरि दिँदैनन्। अनि फेरि न्याय विभेद तपाईँहरूको पुस्तौँ पुस्ताले भोग्दै आएको विभेद अब अन्त्य हुनुपर्छ। नेपाल अब प्रविधिमा पनि एकदमै अगाडि बढिसकेको छ। कसले पायो कसले पाएन भन्ने कुरा स्पष्ट देखिन्छ। ती भूमि वितरण गर्नेहरूले सधैँभरि कार्यकर्ताहरूलाई आफ्ना वरिपरिकाहरूलाई मात्रै हेरे भन्ने कुराको आरोप छ, तिनीका पनि छिनोफानो हुनुपर्छ। जो यो ठाउँमा साँच्चीकै पीडित छन्, जसले भूमि पाएका छैनन्, जो भूमिहीन छन्, जो भूमि नपाएका कारणले गर्दा अन्यायमा छन्, सबैले भूमि पाउनुपर्छ। त्यसको लागि हामी प्रतिबद्ध भएर अगाडि बढ्नेछौँ, त्यसका लागि पारदर्शी भएर अगाडि बढ्नेछौँ। तपाईँहरू निर्धक्क भएर अगाडि बढ्नुहोस्। योपालि देशले साँच्चीकै परिवर्तन खोजेको छ। परिवर्तन, नेतृत्व परिवर्तन भए सँगसँगै तल पनि भुइँसम्मै परिवर्तन भएर आउँछ। त्यो परिवर्तन गर्ने आँट नेताले मात्रै गरेर हुँदैन, जनताले पनि आँट्नुपर्छ। नेता हामी जस्तो छोरीहरू यो देशमा अब परिवर्तन गर्नको लागि तयार भएर आइसक्यौँ भने आमा बुवाहरू किन नआँट्ने? आमा बुवाहरूले पनि तयार भएर आउनुपर्छ। हामीले पनि आँट्यौँ, आमा बुवाले पनि आँट्नुभयो भनेदेखि कसैको केही लाग्दैन। जनताले आँटेदेखि यो देशमा क्रान्ति एकदमै कुनै पनि रगत नबगाइकन पनि परिवर्तन गर्न सकिन्छ भन्ने कुरा हामीले उदाहरण प्रस्तुत गर्न सकिन्छ। त्यसकारणले मैले धेरै कुरा भनिराख्नै परेन।
सीता भट्टराईलाई किन मुन्न नसकेको?
यो बरुवा ठाउँ, तपाईँहरू धेरै चेतनशीलै मान्छे हुनुहुन्छ, तपाईँहरू यो परिवर्तनको लागि तत्पर नै
यता पछाडि, यता पछाडि गोकुलकोमा
तपाईँको मम्मी होइन?
हुनुहुन्छ। सबैले छोराछोरीले विदेशबाट भनिरहनै भएको होला।
त्यति भिडियो जाला।
योपालि चाहिँ देशलाई साँच्चीकै परिवर्तन गर्न तपाईँहरू तत्पर भएर अगाडि बढ्नुहोस्।
काट है त्यो अगाडि।
सबैलाई मेरो आग्रह छ, दुईटा मतपत्र हुन्छ, दुईटै मतपत्रमा घन्टी। फेरि कहिले कहिले बाँड्नको लागि तपाईँहरूलाई फकाउन आउलान्, एउटामा चाहिँ घन्टीमा दिनु, एउटामा चाहिँ हामीलाई दिनु नि त भनेर अरू फकाउन आउलान्। त्यसमा पनि तपाईँहरू नझुक्किनुहोस्। त्यो मत बाँड्ने भनेको भोलिको हाम्रो समृद्धि बाँड्ने हो, भोलिको हाम्रो भाग्य बाँड्ने हो, भोलिको हाम्रो भविष्य बाँड्ने हो, हाम्रा साना साना छोराछोरीको भविष्य बाँड्ने हो। त्यो बाँडिनु हुँदैन। अब दुईटा मतपत्रमा दुईटैमा घन्टी, एकदम स्पष्ट दुईटा मतपत्रमा दुईटैमा घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुन म आग्रह गर्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी।
जय आन्टी।
अनि यो विशुद्ध भेटघाट मात्रै हो आजको हाम्रो, किनभने अझै पनि निर्वाचन आयोगले हाम्रा सार्वजनिक कार्यक्रमहरू गर्नको लागि 4 गतेपछिको समय तोकेको छ। आजको हाम्रो भेटघाट मात्रै हो, फेरि फेरि तपाईँहरूसँग सभा कार्यक्रमहरू लिएर आउने नै छु। धन्यवाद।
धन्यवाद। र यो कार्यक्रमलाई समापन।
गरिदिनु हुनका लागि कार्यक्रमका भेटघाट कार्यक्रमका अध्यक्ष श्री नारायण रिजाल सरलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद। आज यो भेटघाट कार्यक्रमका प्रमुख हाम्रो यसै चितवन क्षेत्र नम्बर।